नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। गत 24 घण्टामा नेपालमा संक्रमणबाट 39 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दियो जानकारी। गत 24 घण्टामा 12,484 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 2,607 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सोही अवधिमा 2,141 जना निको भए। मेलम्चीमा आएको बाढीपछि सम्पर्कविहीन बनेका 8 कामदारमध्ये 2 जनाको शव फेला। दुवै चिनिया नागरिक। बाढीले बगाएर ल्याएको अवस्थामा 47 वर्षीय युची झु र 22 वर्षीय गोगाफ तियाङ सियाओको शव फेला। सरकारले चीनबाट 40 लाख डोज र अमेरिकाको जोन्सन एन्ड जेनस कम्पनीबाट 50 लाख डोज कोभिड-19 विरुद्धको खोप ल्याउने तयारी भएको जनायो। अमेरिकाको जोन्सन एन्ड जेनस कम्पनीबाट 50 लाख डोज खरिद गर्नका लागि सरकारले विश्व ब्याङ्कलाई आग्रह गरेको जानकारी परराष्ट्र मन्त्री रघुवीर महासेठले दिए। जनकपुरमा अक्सिजन उत्पादन सुरु। एसआरजे ग्रुपले जनकपुर धाम उपमहानगरपालिका 23मा अक्सिजन प्लान्ट स्थापना गरेको हो। मुख्यमन्त्री लालबाबु राउतले प्लान्ट उद्घाटन गर्दै उद्योग स्थापनाले जनकपुरमा अक्सिजन अभाव नहुने विश्वास जनाए। 7 करोड लगानीमा स्थापना गरिएको प्लान्टले दैनिक 450 सिलिन्डर अक्सिजन उत्पादन गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवासहित 146 निवर्तमान सांसदले माग गरे बमोजिम अदालतले फैसला दिने हो भने पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई बिउताउने जिकिर गरे। संवैधानिक इजलासको आदेशअनुसार प्रधानमन्त्रीले बिहिबार अदालतलाई लिखित जवाफ पेश गर्दै रिट निवेदकको दाबी संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको बताए। नेपाली कंग्रेसले काठमाडौँ महानगरपालिकाको नगर परिषद बहिष्कार महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यपालिका बोर्डबाट पारित नगरी नगरपालिका परिषद लैजाने खोजिएको भन्दै कंग्रेसबाट निर्वाचित उपमेयर सहितका जनप्रतिनिधिले परिषद बहिष्कार गरे। विपक्षी गठबन्धनले प्राकृतिक विपत्ति सामना गर्ने सम्बन्धमा कुनै पूर्व तयारी नगरेर सरकारले गैर जिम्मेवारीपन देखाएको आरोप लगाए। संयुक्त वक्तव्य जारी गर्दै विपक्षी गठबन्धनका 5 नेताले बाढी पहिरो डुबानबाट जनताको रक्षा गर्न सरकार जिम्मेवार नबनेको आरोप लगाएका हुन्। विस्थापितलाई तत्काल आवास र खाद्यान्न, मृतक परिवारलाई सहयोग, घाइतेहरूलाई उपचार र अन्य उद्धार र राहतको काम प्रभावकारी रूपमा अगाडि बढाउन समेत माग। प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयले प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने बताए। 18 बुँदामा आफ्नो जवाफ पेश गरेका ओलीले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न गरिएको दाबीप्रति लक्षित गर्दै अदालतले व्यवस्थापिका र कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्नेहरूको विरुद्ध प्रतिवादमा उत्रिन मन्त्रीहरूलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको छैटौं बैठकलाई सम्बोधन गर्दै विरोधीहरू आक्रामक ढंगले प्रस्तुत भएको भन्दै सरकारको कामको प्रचार प्रसार गर्न र विरोधीको खण्डन गर्न आग्रह गरे। नेपाल संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा योगदान गर्ने मुलुकहरूको सूचीमा तेस्रो स्थानमा सूचीकृत। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार नेपाली 5686 फौजसहित तेस्रो स्थानमा रहन सफल। जनता समाजवादी पार्टी जसपा नेपालको उपेन्द्र यादव नेतृत्वको पक्षले सरकारमा सहभागी सबै मन्त्रीलाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गर्यो। यादव पक्षको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले जेठ 8 गतेको बैठकको निर्णयकै आधारमा सरकारमा सहभागी जसपाका नेताहरू स्वत निष्कासनमा परेको प्रश्न पार्यो। बैठकले लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा समर्थन जनाएका 4 जना सांसदलाई कारवाही गर्ने प्रक्रिया थाल्ने निर्णय। राष्ट्रपति कार्यालयले दलीय संरचनाको आधारमा प्रधानमन्त्री नियुक्त हुने र सरकार गठन तथा सञ्चालन हुने कुरा नै संविधानले अङ्गीकार गरेको भन्दै कुनै एक दलबाट निर्वाचित सांसदले व्यक्तिगत रूपमा अर्को दलको नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न नसक्ने जवाफ सर्वोच्च अदालतलाई पठायो। संवैधानिक इजलासले लिखित जवाफ माग गरेको समयभित्रै राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ता मार्फत बिहिबार अदालतलाई पठाएको जवाफमा केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैजनाले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखेकाले दुवैलाई प्रधानमन्त्रीमा नियुक्त नगरेको उल्लेख। नेपाली कंग्रेसले 14औं महाधिवेशनको संशोधित कार्यतालिका अनुमोदन गर्यो। कंग्रेसले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशनको मिति तोक्यो। नयाँ तालिका अनुसार तल्लो अधिवेशन साउन 12 गतेदेखि हुने। सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन गरी वैधानिकता दिन आदेश गर्यो।
न्यायाधीश हरिप्रसाद फुइयालको एकल इजलासबाट बुधबार सो आदेश भएको हो। आदेशमा अदालतले थप गरिएको अवधि निषेधाज्ञा जारी हुँदा बचत भएको समयलाई मध्यनजर गर्दै यसअघि नै निर्वाचित कार्य समितिलाई वैधानिकता दिन भनिएको छ। नेपाली कंग्रेसले सरकारले सत्ता जोगाउन कवचका रूपमा लकडाउनलाई उपयोग गरेको आरोप लगाए। उपचारमा ध्यान दिने भन्दा निषेध आदेश मात्रै लम्बाइरहँदा जनतालाई हातमुख जोड्न गाह्रो भएको भनाए। नेपाली कंग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले भोलिदेखि नै क्रियाशील सदस्यमाथि परेका उजुरी केलाएर हेर्ने समितिका संयोजक रमेश लेखकले सञ्चारकर्मीसँग कुरा गर्दै 14 महाधिवेशनका लागि सङ्कलित क्रियाशील सदस्यमाथि उजुरी पर्ने क्रम जारी रहेको बताए। साथै भोलिबाट उजुरी केलाएर हेर्ने काम सुरु हुने। नेकपा एमालेको माधव नेपाल पक्षले पछिल्ला दिनमा देशभर बाढी, पहिरो तथा डुबानबाट पीडित भएकाहरूको उद्धार तथा राहतका लागि प्रभावकारी कार्यक्रम ल्याउन सरकारलाई आग्रह। नेपाल पक्षका स्थायी कमिटी सदस्यसहित 14 नेताहरूले एक संयुक्त वक्तव्य जारी गर्दै घाइतेको उपचार र मृतकको परिवारलाई आर्थिक सहयोग लगायतका उद्धार र राहतका कार्यक्रमहरू प्रभावकारी, निष्पक्ष र पारदर्शी रूपमा उपलब्ध गराउन माग। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीलाई कोभिड विरुद्धको खोप प्रदान गरियो। बिहिबार कोभिड विरुद्धको खोप लगाएपछि खेलाडीहरू घर फर्कन सुरु गरेको अखिल नेपाल फुटबल संघ एन्फाले दियो जानकारी। युरोकप फुटबल अन्तर्गत फिनल्यान्ड विरुद्धको खेलका दौरान हृदयघात भएर मैदानमा ढलेका डेनमार्कका मिडफिल्डर क्रिस्टियन एरिक्सनको शरीरमा मुटुको गति नियन्त्रण गर्ने स्वचालित यन्त्र आइसिडी जडान गरिने पटक पटक गरिएको मुटुको परीक्षणपछि एरिक्सनको शरीरमा आइसिडी जोड्न लागि चिकित्सकको भनाई। युरोपेली देशहरूको महादेशीय प्रतियोगिता युरोकपमा आज 3 खेल हुँदै पहिलो खेलमा युक्रेन र नर्थ म्यासेडोनिया भिड्दै दोस्रो खेलमा डेनमार्क र बेल्जियम, त्यस्तै आजको तेस्रो खेलमा नेदरल्यान्डले अस्ट्रियाको सामना गर्ने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।